आफ्नै स्टाइल छ, आफ्नै पारा छ, बुझ्ने दुनियाँ यो सबै सारा छ। आफ्नै स्टाइल छ, आफ्नै पारा छ, बुझ्ने दुनियाँ यो सबै सारा छ। हुन त तिम्रो को नै हुँ र, म पनि केमा कम छु र, म पनि केमा कम छु र।
स्ट्रगल फेजलाई सम्झिँदा आज कसरी हेरिराख्नु भएको छ? जे भने पनि भोइस अफ नेपालमा पाइला त टेक्नुभयो नि त।
अब यस्तो छ, त्यो सम्झिने भन्दाखेरि पनि अब मैले जति दुःख गरे तापनि होइन, जति दुःख गरे तापनि, जे गरे तापनि त्यो त मैले अरू मान्छेको लागि त गरेको होइन नि त, त्यो त मेरै लागि गरेको हो।
हजुर हजुर
र त्यो दुःख गर्नुमा एउटा स्वार्थ चाहिँ के रह्यो के हुन्छ भन्दाखेरि दर्शक श्रोतालाई चाहिँ मिठो गीत सङ्गीत पस्किन सकौँ भन्ने त्यो मात्रै स्वार्थ हो फेरि त्यहाँ।
हजुर। वास्तवमा भन्नुपर्दा यो सङ्गीत फिल्माउनुको लागि तपाईँको गुरु कोही छ? आफूले यस्तो बन्नु पाए चाहिँ सारा संसार होइन, नेपाली 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल हुन्थ्यो होला भन्ने तपाईँले आइडल के आइडल?
आइडल त अभियसली पनि छ। अब आइडल मेरो चाहिँ अब मैले पहिलेदेखि एकदमै मेरो मनपर्ने नेपाली गीत सङ्गीतमा आदरणीय हाम्रो राई किङ राजेश पायल राई, उहाँलाई नै मैले चाहिँ अब आफ्नो एउटा आदर्शको रूपमा गायन क्षेत्रमा चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ उहाँलाई नै लिएको छु होइन।
हजुर।
पहिलेदेखि नै थियो, अहिले पनि छ, पछिसम्म रहन्छ त्यो।
सर, हामीले बजारमा सुने अनुसार होइन, the voice of नेपालमा होइन सुरुमा इन्ट्री हुनुको लागि पनि केही पैसाको चलखेल हुनुपर्छ भन्छ, यो कतिको सत्य छ?
यो चाहिँ अब खै मित्र होइन, तपाईँलाई कसले भन्यो, कुन मान्छेले भन्यो त्यो त मलाई थाहा छैन होइन, तर अरूको कन्टेक्स्टमा म भन्न सक्दिनँ।
हजुर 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 हजुर
तर मेरो कन्टेक्स्टमा मैले भन्दाखेरि चाहिँ मलाई चाहिँ कसैले पनि त्यस्तो त्यो खालको कुनै कुराहरू पनि आएन होइन।
हजुर।
सबभन्दा पहिला भोइस अफ नेपालको लागि त चाहिने भनेको त ट्यालेन्टै हो नि, सिङ्गिङ दमदार हुनु पऱ्यो कि।
ट्यालेन्ट। हजुर। दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादमा जोडिसक्नु भएको छ नेपालको एकदमै चर्चित reality show the voice of नेपालमा चाहिँ उहाँ चाहिँ ब्याटलसम्म पुग्नु सफल हुनुभएको चर्चित ह्यान्डसम गायक मनिष सुन्दर लिम्बू मित्र हुनुहुन्छ। उहाँलाई हामी सम्पूर्ण मिडियामा स्वागत गर्न चाहन्छौँ।
नमस्ते मित्र,
आरामै हुनुहुन्छ मनिष सर?
एकदमै आरामै छु।
तपाईँ होइन जसरी भयो नि त्यो the voice of नेपालको स्टेज चाहिँ एकचोटि म जसरी भए पनि टेक्छु भन्नुभयो, सफल पनि हुनुभयो, कस्तो अनुभूति भइरहेको छ अहिले तपाईँलाई?
मलाई चाहिँ अहिले भन्दा पनि त्यति बेला एकदमै अब कुनै एउटा जसले चाहिँ वर्षौँदेखि होइन एउटा कुनै चिजले पाउनु त्याग तपस्या गरिरहेको हुन्छ र त्याग त्यो तपस्यापछि त्यो चिज पाउँदाखेरि कुन प्रकारको एउटा खुसी हुन्छ, मलाई एक्सट्रिम लेभलको जुन चाहिँ मैले बयानै गर्नु सक्दिनँ कि त्यति धेरै खुसी भएको थियो, अहिले पनि खुसी छु।
हजुर हजुर। मित्र, वास्तवमा भन्नुपर्दा तपाईँ पहिले एकदमै पातलो हुनुहुन्थ्यो, त्यो the voice अफमा छनौट भएपछि नै यति साह्रो मोटाउनु भयो।
त्यो चाहिँ सायद दर्शक श्रोताको माया पाएर मोटाएको
तपाईँको अहिले नयाँ गीत पनि बजारमा आएको छ है, एकदमै राम्रो रहेछ, त्यसको चर्चा परिचर्चा अलिकति तपाईँकै मुखबाट होस् न, यो कसरी यस्तो गीत चाहिँ बनाउने तपाईँको कन्सेप्ट आयो, फेरि आफ्नै च्यानलबाट तपाईँले होइन आउट गर्नुभएको रहेछ?
हो। यो चाहिँ कसरी आयो भन्दाखेरि अब the voice of Nepal नेपालकै नम्बर 1 रियालिटी सिङ्गिङ सो, अब त्यहाँ पार्टिसिपेट गरिसकेपछि चाहिँ एउटा आफैले पनि दमदार गीत गरौँ न ताकि जनमानससम्म चाहिँ अझ बढी मासमा, अब भोइस अफ नेपालले यसै पनि कतिसम्म त चिनाउनु सफल भयो नि त मलाई त होइन।
हजुर हजुर
पहिला अब 10%ले चिन्थ्यो भने भोइस अफ नेपालले गर्दा 40%ले चिन्ने भयो।
हजुर।
अब 40%ले चिनिसकेपछि what next भन्ने कुरा हुन्छ दर्शक श्रोताहरूले होइन।
अभियसली।
अब यसले आफ्नो गीत कस्तो गर्छ भन्ने पनि त हुन्छ, अपेक्षा हुन्छ, उनीहरूले पनि क्युरियोसिटी हुन्छ।
हजुर
अनि एउटा चाहिँ दमदारी गीत गर्ने भनेर चाहिँ मैले सोचिरहेको थिएँ।
हजुर।
अनि ठ्याक्कै त्यति बेला यो सबै भनौँ न मिल्यो कि।
मित्र, अलिकति दमदारीको साथ चाहिँ अलिकति दर्शक श्रोतालाई गाइदिनु न तपाईँको नयाँ सङ।
ओके, यो मेरो नयाँ सङ अहिले भर्खरै मार्केटमा आइरहेको छ, एकदमै राम्रो, तपाईँहरूले माया गरिदिइराख्नु भएको छ होइन। शब्द सङ्गीत मेरो आदरणीय नवीन रावल सरको हो र भोकलमा मेल भर्जनमा म छु र फिमेल भर्जनमा हाम्रो अहिलेको चर्चित द भोइसकै कन्टेस्टेन्ट इन्द्रकला राई पनि हुनुहुन्छ, त्यसै गरी हाम्रो सुरु गौतमजी पनि हुनुहुन्छ।
हजुर हजुर।
मोडल त तपाईँले देखिराख्नु भएको छ, हाम्रो यङ स्टार बद्री विष्ट, त्यसै गरी अहिलेको सुपरहिट नायिका करिश्मा श्रेष्ठजी हुनुहुन्छ।
हजुर।
ओके, यो गीत म गीत गाउँछु है।
हस् मित्र।
आफ्नै स्टाइल छ, आफ्नै पारा छ, बुझ्ने दुनियाँ यो सबै सारा छ। आफ्नै स्टाइल छ, आफ्नै पारा छ, बुझ्ने दुनियाँ यो सबै सारा छ। हुन त तिम्रो को नै हुँ र, म पनि केमा कम छु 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 र। Thank you so much.
मित्र एकदमै राम्रो गाउनुभयो है। हामी पनि अब म एकदमै हाम्रो पनि मन मस्तिष्कमै बस्ने गीत छ। मैले त अघि तपाईँको यो हेरि पनि सकेको छु।
हजुर।
वास्तवमा भन्नुपर्दा मित्र त्यत्रो धेरै इन्डियाबाट पनि होइन यो सङ्गीत क्षेत्रमै केही गर्छु भनेर नेपाल बस्नु भएको त लामो समय भयो। स्ट्रगल फेजलाई सम्झिँदा आज कसरी हेरिराख्नु भएको छ? जे भने पनि भोइस अफ नेपालमा पाइला त टेक्नुभयो नि त।
अब यस्तो छ, त्यो सम्झिने भन्दाखेरि पनि अब मैले जति दुःख गरे तापनि होइन, जति दुःख गरे तापनि, जे गरे तापनि त्यो त मैले अरू मान्छेको लागि त गरेको होइन नि त, त्यो त मेरै लागि गरेको।
हजुर हजुर
र त्यो दुःख गर्नुमा एउटा स्वार्थ चाहिँ के रह्यो के हुन्छ भन्दाखेरि दर्शक श्रोतालाई चाहिँ मिठो गीत सङ्गीत पस्किन सकौँ भन्ने त्यो मात्रै स्वार्थ हो फेरि त्यहाँ।
हजुर। वास्तवमा भन्नुपर्दा यो सङ्गीत फिल्माउनुको लागि तपाईँको गुरु कोही छ? आफूले यस्तो बन्नु पाए चाहिँ सारा संसार होइन नेपाली 3 करोड जनताहरूको मनमुटुमा बस्नु सफल हुन्थ्यो होला भन्ने तपाईँले आइडल के आइडल?
आइडल त अभियसली पनि छ। अब आइडल मेरो चाहिँ अब मैले पहिलेदेखि एकदमै मेरो मनपर्ने नेपाली गीत सङ्गीतमा आदरणीय हाम्रो राई किङ राजेश पायल राई, उहाँलाई नै मैले चाहिँ अब आफ्नो एउटा आदर्शको रूपमा गायन क्षेत्रमा चाहिँ नेपाली गीत सङ्गीतमा चाहिँ उहाँलाई नै लिएको छु होइन।
हजुर।
पहिलेदेखि नै थियो, अहिले पनि छ, पछिसम्म रहन्छ त्यो।
किङ दाईले पनि धेरै इन्टरभ्यू हुँदै तपाईँको तारिफ गरिदिनु भएको छ, प्रशंसा गर्नुभएको छ। मणिसुन्दर लिम्बू इन्डियाबाट आएर पनि नेपालमा होइन साङ्गीतिक क्षेत्रमा उदाइराखेको युवा भनेर पनि भन्नुभएको छ। कता कता म सामाजिक सञ्जाल हुँदै सुन्छु, एकदमै राम्रो सम्बन्ध छैन तपाईँहरूको?
सम्बन्ध एकदमै राम्रो प्रगाढ छ, उहाँले माया गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ होइन।
हजुर
अनि त्यो त मलाई के लाग्छ भन्दाखेरि उहाँ हाम्रो आदरणीय किङ, उहाँको महानता हो होइन। उहाँले त्यति भनिदिनु भनेको त मैले धेरै ठुलो आशीर्वाद पाउनु हो जस्तो लाग्छ।
हजुर। सर हामीले बजारमा सुने अनुसार होइन the voice of नेपालमा होइन सुरुमा इन्ट्री हुनुको लागि पनि केही पैसाको चलखेल हुनुपर्छ भन्छ, यो कतिको सत्य छ?
यो चाहिँ अब खै मित्र होइन, तपाईँलाई कसले भन्यो, कुन मान्छेले भन्यो त्यो त मलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
तर अरूको कन्टेक्स्टमा म भन्न सक्दिनँ, तर मेरो कन्टेक्स्टमा मैले भन्दाखेरि चाहिँ मलाई चाहिँ कसैले पनि त्यस्तो त्यो खालको कुनै कुराहरू पनि आएन होइन।
हजुर हजुर।
सबभन्दा पहिला भोइस अफ नेपालको लागि त चाहिने भनेको त ट्यालेन्टै हो नि।
ट्यालेन्ट।
सिङ्गिङ दमदार हुनु पऱ्यो कि, सिङ्गिङ छ भने भइहाल्छ त्यहाँनिर पार्टिसिपेट गर्ने प्रतिभा नै हुनुपर्छ।
हजुर। आफूमा कला होइन प्रतिभा हुनु पर्यो।
त्यो भन्नु चाहिँ त्यो अब खै कसले भन्यो के भन्यो त्यो मलाई थाहा भएन, त्यो चाहिँ रङ हो जस्तो लाग्छ।
त्यो रङ भयो भने वास्तवमा भन्नुपर्दा जहिले पनि विनरहरू चाहिँ अमेरिकाबाट आउने डलरेहरूमा चाहिँ हुन्छ भनेर बजारमा हल्ला छ त। यसपालि कसले भोइस अफ नेपालको बाजी मार्ला? विनर हुने सम्भावना को छ तपाईँको साथीहरूमध्ये?
अब मेरो लागि त उहाँहरू सबैजना विनर हो, किनभने त्यहाँसम्म पुग्नु भनेको सबैजना विनर हो कि होइन। त्यहाँसम्म त त्यत्तिकै उहाँहरू त पुग्नु भएको छैन नि त।
हजुर
मेरो साथीहरू पनि हुनुहुन्छ, दाईहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ होइन, सबैजना एकदम कलाले ओतप्रोत भरिएको हुनुहुन्छ।
हजुर।
उहाँहरू सबैजना विनर हो मेरो लागि। अब को हुन्छ भन्ने त मैले किटान गरेर त कहाँ भन्न सक्छु होइन।
सर मैले भन्नु खोजेको चाहिँ ट्रफी उचाल्ने सम्भावना चाहिँ कसको छ भन्नु खोजेको, यसो प्रश्न बताइदिनु न।
त्यो चाहिँ यस्तो हुन्छ, त्यो चाहिँ जसले बढी दर्शक श्रोताले जसलाई बढी माया गरेर भोट गर्नुहुन्छ नि उहाँले नै ट्रफी उचाल्नुहुन्छ।
क्वालिटी। हजुर
किनभने अब त तपाईँको कसले पनि केही पनि गर्नु सक्दैन, किनभने जसले दर्शक श्रोताको हातमा हो नि त। जब भोटिङ लाइनमा गइसकिसकेपछि तपाईँको दर्शक श्रोता जस्तै तपाईँले चाहनु भने तपाईँले जसलाई पनि जिताउन सक्नुहुन्छ, तपाईँले मनपर्ने कन्टेस्टेन्ट।
हजुर। अब चाहिँ पैसाको चलखेल बढ्यो भन्दा हुन्छ होइन भोटको लागि?
पैसाको नै त भन्नु मिल्दैन त्यो। यो चाहिँ के हो भन्दाखेरि दर्शक श्रोताको मायाको चलखेल चाहिँ बढ्यो भन्नुपर्छ कि।
किनभने भोइस अफ नेपालले त तैँले यसले नै हाल भनेर त कसैले पनि कुनै पनि मान्छेले त भन्नुहुन्न नि त उहाँहरूलाई त।
मैले चाहिँ यो प्रश्न कसरी राखेँ भने नि मित्र, पहिले पहिले आउने अमेरिकाबाट युएसबाट आउने साथीहरूले पटक पटक जितिराख्नु भएको छ नि त।
होइन, अब उहाँहरूले अब दर्शक श्रोता बढी उहाँहरूले माया गर्नुहुन्छ, त्यही भएर उहाँहरूले जित्नु भएको जस्तो लाग्छ मलाई।
खोइ त उहाँहरू अहिले जितिसकेपछि ट्रफी पाएपछि बजारमा उहाँहरूको नयाँ नयाँ गीतहरू आउँदैन त सर?
त्यो त उहाँहरूको कुरा हो होइन। अब उहाँहरूले
बरु होइन the voice of नेपालमा छनौट नहुनेहरू उर्गेन दोङहरूले हेरौँ आकाश तताइसक्यो।
हो,
धेरैचोटि यो प्रश्न उठेको छ थियो र चाहिँ मैले तपाईँलाई राख्न चाहेको।
त्यो चाहिँ यस्तो हुन्छ, भोइस अफ नेपालले मैले मेरो व्यक्तिगत बुझाइ होइन, कुनै पनि भोइस अफ नेपाल मात्रै होइन, कुनै पनि रियालिटी सोले चाहिँ प्लेटफर्म दिने हो।
हजुर हजुर
त्यसपछिको जिम्मा त उनीहरूको हुँदैन। जस्तै सपोज भोइस अफ नेपालको, किन म तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु यो विषयमा चाहिँ।
हजुर
तपाईँलाई तपाईँको मम्मी पापाले पनि त जन्माएर बा मलाई पनि होइन, हर कसैलाई लेखाउने पढाउने कर्तव्य त उनीहरूको हो नि त होइन।
हजुर
त्यसपछि के गर्नुपर्ने त आफूले गर्नुपर्ने हो नि त। त्यस्तै भोइस अफ नेपालले पनि प्लेटफर्म दिने हो। 10 वर्षदेखि सङ्घर्ष गरिराखेको मान्छेलाई पनि चिनिरहेको हुँदैन दर्शक श्रोताले होइन।
हजुर
त्यो माझ पुर्याउने काम चाहिँ रियालिटी सोको हो।
हजुर
त्यहाँ पुऱ्याइसकेपछि त आफूले पनि केही गर्नु पऱ्यो नि त।
हजुर
बाबुआमाले त सबै कुरो गरिदिँदैन भने, गर्नु सक्नुहुन्न भने अब रियालिटी सोमा यसले चाहिँ सबै गरिदिन्छ भनेर बस्नु त त्यो त हाम्रो पनि त कन्टेस्टेन्टहरूको पनि बा म पनि कन्टेस्टेन्टै हो होइन, भोइस अफ नेपाल सिजन 6को त्यो मेरो गलत बुझाइ हुन्छ नि त्यो त। त्यहाँदेखि त मैले गर्नु पऱ्यो नि, नाम दियो फेम दियो, अब गर्नु परेन र आफैले।
हजुर। तपाईँ फेरि अब अहिले त सिक्समा बिचबाटै आउट हुनुभयो, फेरि अर्कोचोटि पनि जानुहुन्छ है सर मित्र?
अब मैले त्यो सोचेको छैन।
किन?
मलाई चाहिँ के थियो भन्दाखेरि एकचोटि जाने, एकचोटि मलाई सानैदेखि टिभीमा आउनु पनि एकदमै मन थियो, सबैभन्दा ठुलो कुरा त अब टिभीमा पनि आइयो होइन।
हजुर हजुर हजुर।
अनि यसो अब अलिअलि एक दुईजना दर्शक श्रोताले पनि माया गरिदिइराख्नु भएको छ। अब चाहिँ आफैले आफ्नै ओरिजिनलदेखि चाहिँ अगाडि बढ्ने सोचिरहेको छु।
साधना आफै गर्ने।
हो,
सङ्गीत कहाँ सिक्दै हुनुहुन्छ तपाईँले?
अहिले चाहिँ मैले सिकेको छुइनँ।
हजुर,
अब केही दिनपछि फेरि सुरु गर्ने भनेर सोचिरहेको छु। पहिले मैले इन्डियामा सिकेको, दिल्लीमा।
इन्डियामा सिक्नु भएको। तपाईँले नसिक्दै त यत्तिको आकाश चुमेको छ भने सिक्नुभयो भने त सगरमाथा जस्तो उच्च हुने सम्भावना, तपाईँको फ्युचर त ब्राइट छ त हौ मित्र। अनि
त्यो त अब मित्रहरूले माया गर्नुभयो भने त अवश्य पनि होला भन्न सकिन्छ होइन।
हजुर
अब त्यो हेर्दै जाने हो के हुन्छ भोलिको दिन, कसैले देखेको छैन।
मित्र, अब बिचमा जाँदा जाँदा एउटा दर्शक श्रोताको लागि चाहिँ होइन, राइज किङ दाईको यस दमदारिलो गीत अलिकति एउटा प्रस्तुति सुनाइदिनु न दर्शक श्रोताहरूलाई।
उहाँको त अब हजारौँ गीत छ होइन, हजारौँ तर
हजुर, तपाईँले आइडल भन्नुभयो नि त, तपाईँलाई जुन गाउनु मनपर्छ त्यो सुनाउँदा हुन्छ।
उहाँको म एउटा एकदमै एकदमै चर्चित गीत होइन, उहाँको लगभग लगभग फर्स्ट फर्स्ट भन्दा पनि उहाँको सुरुवाती दिनको फैलियो माया दुबसरी।
हस् मित्र।
फैलियो माया दुबसरी कहिले घटेन, फैलियो माया दुबसरी कहिले घटेन, कहाँ राखौँ तिम्रो याद दिलमा अटेन, फैलियो माया दुबसरी कहिले घटेन। एकदमै मनपर्ने गीत।
सर, वास्तवमा भन्नुपर्दा मान्छेहरू सिङ्गरहरूले होइन आफ्नो ओरिजिनल गीत दमदारिलो साथ गाउनु पर्ने, तपाईँले चाहिँ फेरि किङ दाईको खतरा गाउनुहुन्छ, यसमा के भएर यस्तो होला खास?
हजुर। त्यो त अब
कि गीतको लय अनुसार हो?
त्यो गीतको लय अनुसार पनि अब यस्तो लाग्छ मलाई चाहिँ, के लाग्छ भन्दाखेरि मेरै ओरिजिनल गीत पनि मैले राम्रै गीत गाएको जस्तो लाग्छ, तर आफैले आफैले मूल्याङ्कन कसरी गर्नु होइन, त्यो त तपाईँहरू जस्तो मित्र।
हजुर, होइन गाउनु त राम्रो गाउनु भएको छ कि, तर यो गीत गाउँदा चाहिँ तपाईँले खिसिक्क हाँसेर दारा पनि देखाउनु भयो क्या, त्यही भएर हिन्स।
ए यो त फिल हो नि त, यो गीतै एकदम फिल गरेर गीत गाउने गीत होइन।
हजुर
फैलियो माया दुबसरी कहिले घटेन, माया भनेको त अनि माया भन्ने बित्तिकै मनमा ओठमा मुस्कान आउँदैन त, त्यही हो।
हजुर हजुर। तपाईँलाई अलिकति म अब इन्डियातिर पनि जोड्न चाहन्छु।
हजुर।
तपाईँहरूको घर परिवार फ्यामिलीमा कतिजना हुनुहुन्छ मित्र?
अहिले हामी चाहिँ जम्मा 5जना हो।
5जना हो।
घरको तपाईँ जेठो छोरो कि कान्छा?
म जेठो हो।
जेठो छोरो।
हजुर।
अनि बुबा मम्मीले कतिको तपाईँलाई सहयोग गरिराख्नु भएको छ घरको जेठो छोराले त होइन? अब विश्वकोमै हेरौँ न, नेपालको परिवेशमा त झन् अब कमाउने जमाउने भनेर पहिलो छोरालाई हेर्ने गर्छ नि त।
हो।
पहिलो छोरा बिग्रियो भने चाहिँ भाइहरू पनि बिग्रिन्छ भन्ने एउटा नेपाली सोसाइटीमा चाहिँ त्यस्तो कन्सेप्ट छ क्या, बुझाइ छ।
हो।
के भन्दै हुनुहुन्छ बुबा मम्मीले तपाईँलाई?
बुबा मम्मीको त अत्यन्तै साथ सपोर्ट छ होइन, किनभने उहाँहरूको साथ सपोर्ट नहुनु हो भने त अहिलेको स्थान जुन चाहिँ छ, हुन त म अहिले पनि केही भएको छुइनँ होइन, तर यो जुन अहिलेको अवस्था छ, जुन अहिलेको मेरो दर्शक श्रोताले माया गरिराख्नु भएको छ होइन, आम दर्शक श्रोताहरूले, यतिसम्म पनि म पुग्ने थिइनँ नि त।
हजुर हजुर,
त्यहाँ त म अहिले यहाँ आउनुको, यहाँसम्म आइपुग्नुको नै उहाँहरूको माया आशीर्वाद, उहाँहरूको साथ सपोर्टले गर्दाखेरि हो।
बुवा मम्मीको then छ होइन ठुलो।
उहाँहरूको then एकदमै छ।
मित्र, वास्तवमा भन्नुपर्दा तपाईँलाई अलिकति म लाइभतिर पनि जोड्न चाहन्छु। यति धेरै ह्यान्डसम सिङ्गर हुनुहुन्छ होइन तपाईँ,
हजुर हो र।
तर तपाईँको गर्लफ्रेन्डको बारेमा नि अलिकति केही भन्न सक्नुहुन्छ भने मिल्छ भने भनिदिनुहोस्। सिङ्गल हुनुहुन्छ कि?
त्यो अब गर्लफ्रेन्ड भन्दा चाहिँ म चाहिँ एकदमै सिङ्गल हो।
सिङ्गल है।
हजुर।
कसरी पत्ताउनु तपाईँ यति धेरै ह्यान्डसम हुनुहुन्छ, त्यही पनि सिङ्गर मान्छे?
अब यस्तो सत्य कुरा जहिले पनि मान्छेलाई तितो लाग्न सक्छ होइन, राम्रो कुराहरू गर्नुको लागि त धेरै समय लाग्छ नि त जहिले पनि।
हजुर,
त्यही हो, मैले पनि अब सत्य कुरा भन्दाखेरि तपाईँ मेरै मित्र भएर पनि पत्याउनु भएन होइन, कसरी सिङ्गल हुनु, तर यथार्थ त यही हो नि त, सिङ्गल छु नि त। अब डबल भएको भए त यति बेला हामी दुईजनै तपाईँलाई इन्टरभ्यू दिइरहेको हुन्थ्यौँ होला।
होइन लभ परेको छ छैन भन्नु खोजेको मित्रले बुझ्नु भएन। मैले बिहा त गर्नु भएको छैन भन्ने कुरा त राखेको थिइनँ नि त।
होइन, लभ नपर्नु भनेको नि त सिङ्गल हो नि त। लभ भएको भए त मेरो जोडी नै भइहाल्थ्यो होइन, म त रिलेसनसिपमा हुन्थेँ नि त, मेरो के अरे त्यो स्टेटस त रिलेसनसिपमा हुन्थ्यो नि त।
हजुर हजुर हजुर,
म त सिङ्गल हो नि त। मेरो अब खै लभ चाहिँ अरूको त्यो प्रेमिल जोडीहरू देख्दा चाहिँ लभ पर्नु मन नपरेको छैन, अथाह चाहना, इच्छा, आकाङ्क्षा एकदम भरिएर आइरहेको छ, तर खै अब के भएको अफसोस, त्यो पर्नु सकिरहेको छैन अहिलेसम्म।
इच्छा। हजुर मित्र, वास्तवमा भन्नुपर्दा तपाईँलाई कस्तो जीवन सङ्गिनी चाहिँ भेटे हुन्थ्यो भन्ने छ इच्छा?
अहिले त अब म सङ्घर्षरत छु होइन, सङ्घर्ष मेरो चलिरहेको छ एउटा यो मेरो ड्रिमलाई लिएर।
हजुर हजुर
त्यस्तो त मैले सोचेको छैन यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, यस्तो चाहिँ भए मलाई राम्रो हुन्थ्यो भन्ने। तर मित्रले सोधिहाल्नुभयो, सोधेको कन्टेक्स्टमा चाहिँ मलाई चाहिँ अब तपाईँको अलिकति मलाई त्यस्तो एकदम ब्युटिफुल वा एकदमै त्यो होइन उयो हुन्छ नि, त्यस्तो पनि मलाई चाहिँ मलाई बुझ्ने अनि आफ्नो फ्यामिलीलाई पनि बुझ्ने, माया गर्ने, रेस्पेक्ट गर्ने, र फेरि प्रायः मान्छेले चाहिँ खालि आफूले बुझ्ने पार्टनर मात्रै चाहिन्छ भनेको सुन्छु, त्यो त अभियसली चाहिन्छ, तर मैले पनि उसले बुझ्नु सकौँ भन्ने लाग्छ कि म पनि उसले बुझिदिउँ, एक अर्कामा बुझाबुझी एकदमै हुनुपर्छ जस्तो लाग्छ क्या मलाई।
हजुर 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 हजुर
उसले पनि मलाई बुझ्ने र मेरो परिवारले बुझ्ने, साथीभाइहरू होइन अब हरेक हुन्छ नि त, त्यो कुराहरूले बुझ्ने, अन्डरस्ट्यान्डिङ गरिदिने,
हजुर।
र मैले पनि उसको बुझ्न सकौँ, त्यस्तो मिल्यो भने चाहिँ, त्यस्तो पाइदिए चाहिँ हुन्थ्यो जस्तो लाग्छ।
मित्र, अलिकति म the voice of नेपालभित्र फ्यामिलीको बारेमा जोड्न चाहन्छु। त्यो भित्रको इन्भाइरोमेन्ट तपाईँलाई कस्तो लाग्यो? त्यहाँ गएर आइसकेपछि तपाईँले कति चाहिँ आफूले आफूलाई परिवर्तन भएको देख्नुभयो? त्यहाँ बस्नुको लागि कतिको सहज के थियो भन्ने कुरा मैले जोड्न चाहेको तपाईँलाई।
त्यहाँको इन्भाइरोमेन्ट त एकदमै राम्रो छ नि त, एउटा फेमिलियर इन्भाइरोमेन्ट छ, एकदमै आफ्नो परिवार जस्तै छ होइन।
हजुर
त्यहाँ हाम्रो म्युजिसियन दाईहरू लिएर हाम्रो करण सरहरू, हाम्रो म्युजिक डाइरेक्टर करण सर, त्यसै गरी हाम्रो पुरा भोइसकै डाइरेक्टर हाम्रो लक्ष्मण पौडेल सरहरू एकदमै हेल्पफुल हुनुहुन्छ।
हजुर
त्यहाँदेखि उहाँहरू मात्रै नभएर सबै हाम्रो जहाँ बिहाइन्ड the cinema जति पनि हुनुहुन्छ होइन, सबै हेल्पफुल, एकअर्काले साथ सपोर्टिभ गर्ने होइन, त्यस्तो हुनुहुन्छ।
हजुर
एकदमै राम्रो छ त्यहाँको माहौल। र त्यहाँ गएर के फरक पाउनुभयो भन्ने कुरा चाहिँ तपाईँले सोध्नुभयो नि त होइन मित्रले।
हजुर हजुर
त्यहाँ गएर त धेरै कुरा फरक भयो नि। त्यहाँ गइसकेपछि मान्छेलाई फरक नहोस् भन्दाखेरि पनि केही न केही मात्राहरू चाहिँ तपाईँको अलिकति डिफ्रेन्ट चाहिँ हुँदो रहेछ। के डिफ्रेन्ट हुँदो रहेछ भन्दाखेरि जस्तै पहिला मलाई मान्छेले हेर्ने नजर अर्कै थियो भने अहिले केही मात्रामा भए पनि अलिकति परिवर्तन भएको छ। जस्तै पहिला अब गीत सङ्गीत त मैले पहिले पनि गीत गाइरहेको हो नि त, भोइसमा नजाँदा पनि।
हजुर
तर त्यति बेला चाहिँ अब गीत सङ्गीतमा यो भोइस के अरे गीत सङ्गीतमा सङ्घर्ष छ यो भाइ भनेर कसैले परिचय गराइदिँदाखेरि पनि ए हो भन्ने खालको रिएक्सन हुन्थ्यो भने अहिले चाहिँ भोइसमा गएर आएको भाइ गीत सङ्गीत ए हो एकदम राम्रो भन्ने टाइपको त्यो खालको एक प्रकारको रिएक्सनहरू त्यो आउँछ क्या, अलिकति इज्जत दिनुहुन्छ क्या अहिले चाहिँ पहिले।
हजुर। 3 करोड 3 करोड नेपाली जनताहरू बाहेक देश विदेशमा बस्नुहुनेले पनि त तपाईँको अनुहार चाहिँ होइन रियालिटी सोमा टिभीमा हेर्नु पाउनुभयो नि त प्रत्यक्ष।
हजुर हो हो नि, त्यो पनि हो। अब पहिले तपाईँलाई मलाई अब 10%ले चिन्थ्यो भने अहिले बढेर 20%ले चिन्नुहुन्छ, माया गर्नुहुन्छ, आशीर्वाद दिनु भएको छ।
मित्र, अब अर्को प्रश्न म तपाईँलाई राख्न चाहन्छु। तपाईँको एउटा गीत त अघि हेरिहालेँ, दमदारिलो साथ होइन, अब तपाईँले आफ्नै च्यानलमा लाउनु भएको रहेछ, सायद त्यो ठुलो च्यानलमा लगाएको भए त यतिखेर करोड क्लबमा पुग्ने हाराहारी रहेछ होइन, यसो हामीले गेस गर्दा होइन।
हो।
अब तपाईँले अर्को फेरि नयाँ साङ्गीतिक कोसेली जनताहरूको लागि, दर्शक श्रोताहरूको लागि ल्याउनुको लागि के तयारी गर्दै हुनुहुन्छ?
मैले अब यो भर्खरै रिसेन्टली रिलिज भएको छ आफ्नो स्टाइल छ बोलको गीत होइन।
हजुर हजुर, 2 हप्तामा चाहिँ हुँदो रहेछ।
अब आफ्नै स्टाइल छ, आफ्नै पारा छ।
हजुर,
अब फेरि सोचिरहेको छु, मलाई माया गरेर आशीर्वाद दिनुहुने आम मेरा होइन प्यारो प्यारो दर्शक श्रोता मेरो भगवान्हरूलाई चाहिँ कुन खालको कोसेली चाहिँ मैले उहाँहरूले पस्किदिँदा चाहिँ बेस्ट हुन्छ होला भन्ने सोचिरहेको छु। कस्तो चाहिँ उहाँहरूलाई चाहिँ मैले उपहार दिने होला, साङ्गीतिक कोसेली दिने होला भनेर दिमाग खेलिरहेको छु।
अहिलेको चाहिँ तपाईँको एकदमै डान्सिङ टाइपको रहेछ होइन मित्र?
हजुर, यो चाहिँ अहिलेको चाहिँ एकदम डान्सिङ भनौँ एउटा आइटम नम्बर टाइपको गीत हो यो चाहिँ।
हजुर,
अब
एकदम राम्रो लाग्यो तपाईँलाई। म मित्रको तर्फबाट पनि एकदमै फेरि पनि होइन अब बधाई तथा शुभकामना दिन चाहन्छु। तपाईँको होइन साङ्गीतिक यात्राले आकाश चुमिसकेको छ। मित्र, वास्तवमा भन्नुपर्दा होइन तपाईँ एकदमै ह्यान्डसम सिङ्गर गायक। अब तपाईँको जीवनमा सायद अहिलेसम्म सिङ्गल छु भन्नुभयो होइन, वास्तवमा भन्नुपर्दा माया के हो?
हो, माया त मलाई हुन त मैले त्यसरी होइन गरेको छैन कसैसँग त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड टाइप त, तर मैले अरू धेरै चिजहरूसँग माया छ नि त, एउटा एक प्रकारको सङ्गीतसँग पनि माया छ होइन। तर मलाई अरूको देखेर र आफूले फिल गर्दा कस्तो लाग्छ भन्दाखेरि माया भनेको त एउटा नभई नहुने कुरा हो नि त। माया त ऊर्जा हो कि, माया ऊर्जा, शक्ति हो, खुसी हो।
ऊर्जा।
माया यस्तो हो कि माया एकजना मायामा परेको व्यक्तिले एउटा गाह्रोभन्दा गाह्रो काम पनि त्यो मायाको लागि गर्ने त्यति शक्ति हुन्छ कि, खुसी एनर्जी दिन्छ।
तपाईँले भनेअनुसार त म लभ परेको छुइनँ भन्नुभयो, तर यसको एन्सर आउँदा त तपाईँको पछाडि कोही होइन सक्षम महिला छ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको साथमा म छु भन्ने भाव पो बुझेँ त मैले त।
त्यो त अभियसली छ नि, त्यो त नहुने कुरै भएन। किनभने मेरो आमा हुनुहुन्छ, मेरो बहिनी हुनुहुन्छ, उहाँहरू पनि त महिलै हो होइन। यो होइन कि प्रायःले भनेको सुन्छु कुनै एउटा व्यक्ति चाहिँ सफल हुनुमा चाहिँ छोरी मान्छेकै हात हुन्छ भनेको धेरैले भन्ने गर्छ नि त होइन।
हजुर
तर त्यो छोरी मान्छे चाहिँ सिर्फ आफ्नो गर्लफ्रेन्ड वा श्रीमती नै हुनुपर्छ भन्ने छैन नि त होइन।
हजुर हजुर,
त्यो आमा पनि हुनसक्छ, दिदी पनि हुनसक्छ, वा बहिनी वा साथीहरू पनि त हुनसक्छ नि।
दिदीबहिनी,
मेरो जीवनमा चाहिँ अहिलेसम्मको यसमा मेरो आमाको, मेरो बहिनी, उहाँहरूकै हात छ।
हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ मित्र। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सम्पूर्ण 3 करोड नेपाली जनता लगायत तपाईँको सम्पूर्ण दर्शक श्रोता लगायत होल भोइसको टिमलाई पनि के भन्न चाहनुहुन्छ?
जाँदा जाँदा चाहिँ म सम्पूर्ण मेरो आम दर्शक श्रोताहरूसँग चाहिँ दुई हात जोडेर के भन्न चाहन्छु भन्दाखेरि, जसरी तपाईँहरूले अहिलेसम्म माया गरेर the voice of नेपालको ब्याटल राउन्डसम्म पुऱ्याउनु भयो होइन, र मेरो पहिले पनि निकालेको गीत सङ्गीतलाई पनि माया गरिदिनु भएको थियो र अहिलेकोलाई त झन् प्रगाढ माया दिइराख्नु भएको छ।
हजुर
यस्तै माया गरिदिनु होला, आशीर्वाद दिनु होला, किनभने तपाईँहरूको माया आशीर्वाद बिना त हामी त केही पनि होइन। तपाईँहरू हुनुहुन्छ र नै हामी आर्टिस्ट भने पनि जे भने पनि हामी छौँ होइन।
हजुर,
सो सदा यहाँहरूको माया चाहिँ कम नगरिदिनु होला, अझ बढी गरिदिनु होला भन्न चाहन्छु। त्यसै गरी यो हाम्रो सालपासीले जुन
सर, अलिकति बिचमा एउटा प्रश्न राख्न चाहन्छु, मैले अघि छुट्याएको छु। अहिलेको तपाईँको यो हुन्छ नि नयाँ कोसेली कुन च्यानलमा लगाउनु भएको छ, नाम पनि भनिदिनु न।
अहिले चाहिँ यो मेरो आफ्नै स्टाइल छ, आफ्नै पारा छ, आइटम नम्बर जस्तो डान्सिङ नम्बर हो। यो गीत चाहिँ मेरै आफ्नो युट्युब च्यानलमा छ, Mani Sundar Limbu official YouTube channel search गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ र आनन्द लिन सक्नुहुन्छ।
official. हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।